हेर्नुहोस्, यो चाहिँ मकवानपुर जिल्लाको हेटौंडा अस्पतालमा ऋषि धमला आउनुभएको छ। हेर्नुहोस् के भन्दै हुनुहुन्छ ऋषि धमला। हेर्नुहोस्, अहिले मैले यो दृश्य देखाइरहेको छु। यो चाहिँ मकवानपुर जिल्ला हेटौडाको जिल्ला अस्पतालमा यतिखेर यहाँ चाहिँ पत्रकार ऋषि धमला आइरहनु भएको छ। ऋषि धमला के भन्दै हुनुहुन्छ हेर्नुहोस्। अब ऋषि धमला के भन्दै हुनुहुन्छ है। अब हेर्नुहोस्, अब जनतालाई के भन्दै हुनुहुन्छ ऋषि धमलाले। ऋषि धमला के गर्न आउनुभयो विशेष गरी हेर्नुहोस् के भन्दैछन् ऋषि धमला। हजुर, हो हो। हेलो हेलो पत्रकार ऋषि धमलाजी।
हामीले बिमा गरेको 1-1.5 वर्ष भइसक्यो, तर हामीले बिमाको सेवा सुविधा केही पाएको छैन। बिमामा पाउनुपर्ने सेवा सुविधा केही पाएको छैन। हजुर, हाम्रो सबैजनाको भनाइ त्यही नै हो। हजुरले चाहिँ यो कुरा राखिदिनु पऱ्यो है। हाम्रो सबैजनाको भनाइ त्यही नै हो है। हजुर, हाम्रो भनाइ त्यही नै हो। हामीले बिमाको तपाईँको केही सेवा सुविधा पाएको छैन अहिलेसम्म। बिमामा पाउनुपर्ने सेवा सुविधा केही पाएको छैन।
हजुर हजुर हो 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 हजुर हजुरले यो कुरा राखिदिनु पर्यो। हो हो हो, हामी सबैले त्यही भन्न चाहन्छौँ। हजुरले यो कुरा जसरी पनि राखिदिनु पर्यो। हो, हजुर हजुर हो, हजुर हजुर। हामीलाई सबैभन्दा समस्या त्यही हो। हामी चाहिँ बिमा गरेका छौँ, सबैले बिमा छ, तर हामीले औषधि चाहिँ पाएको छैन, सेवा सुविधा पाएको छैन। बिमा गरेको हामीलाई केही महसुसै छैन। जस्तो पहिला हामीले बिमा नगरेको थियौँ, अहिले पनि त्यस्तो छौँ। बिमा गरेको हामीलाई केही महसुसै छैन। हामी सबैजनाको गुनासो त्यही हो। हजुर हजुर हजुर।
बिरामीले निःशुल्क उपचार पाउनु पर्यो, पैसा तिर्नु पर्दैन, सरकारी अस्पताल हो, सबैलाई उपचार निःशुल्क पाउनुपर्छ। तपाईँ दिनुपर्छ, निःशुल्क दबाई छैन। महँगा महँगा दबाईहरू पैसा तिर्नु। 18.5 सय। हामी यहाँको सरकारलाई भन्न चाहन्छौँ, प्रदेश सरकारलाई, मुख्यमन्त्रीलाई, स्वास्थ्य मन्त्रीलाई भन्न चाहन्छौँ, तुरुन्त आउनुहोस्, इन्द्रबानीजी यहाँ आउनुहोस्, बिरामीहरूसँग अन्तर्क्रिया गर्नुहोस्, उपचार निःशुल्क गर्नुहोस्। स्वास्थ्य मन्त्रीलाई भन्न चाहन्छु, म बागमती प्रदेशमा तपाईँ आउनुहोस्, बिरामीहरू ठुलो समस्या छ। एक घन्टा लाग्यो, एक घन्टा, एक घन्टा 1.5 घन्टा लाग्यो। पैसा तिर्नुपर्छ, निःशुल्क उपचार छैन, निःशुल्क उपचार छैन, छैन निःशुल्क उपचार, पैसा तिर्नुपर्छ। सेवा सुविधा पाइरहेछ, केही पनि सेवा सुविधा छैन।